85 वर्ष पुगेको हाम्रो बाजे।
नानु तुना सबै राम्रो होस्।
ल फाइनली हामी चाहिँ मामा घर आइपुगेका छौँ। घुमाउनु घुमाउनु। हेलो नमस्ते, welcome back to my YouTube channel. आइपुग् तपाईँ सबै सन्चै सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मामा घर जाँदैछौँ, त्यो पनि यति धेरै है। हामी चाहिँ कहाँ जाँदैछौँ? मौला। मामा घर मौला एउटै नै हो। हामी चाहिँ जाँदैछौँ तल धारबाङ जाँदैछौँ। सबैजनाले हेर्नु यो भिडियो पार्ट 2 हो, यो चाहिँ पार्ट 2 हो। एकदम हाम्रो गाडी छुटिहाल्यो, छुट्यो पनि हामी एकदमसँग मजा इन्जोय लिएर घर पुरा फ्यामिली जाँदैछौँ। सबैजनाले यो भिडियो हेर्नु होला अन्तिमसम्म, मजा हुने रहेछ, एकदम मजा है त। हामी पुरा जङ्गलमा हिँड्दैछौँ यी है त गाइस। जाऊ जाऊ जाऊ
भन्न
आमा आम्या आम्या आउँदैछन् उता छिटो आऊ है, पानी पर्छ अहिले।
गाना लगाइदियो रे।
ओ राम्रो छ हिँड्ने, मजा लागिरहेछ। हिँड्ने मजा लागिरहेछ।
पेप्सी किन ल्यायो?
खाने ल्याएको, यहीँ चाहिँ खाने ल्याएको होइन, यहीँ खाने ल्याएको।
यहीँ खान ल्याएको तल लगिदिनु ल्याएको? म तल लगिदिनु ल्याएर
प्यास लाग्ला बाटोमा भनेर खाने ल्याएको के। अनि ल ल ल ल ल मैले छोले नाना बजाइदिन्छु, मैले नाना बजाइदिन्छु है, नाना बजाइदिन्छु, मैले नाना बजाइदिन्छु अहिले है।
गीत बजिदियो क्या, गीत बजिदियो त्यहाँ छोरी।
हाम्रो यहाँबाट बिजुली आएको यही हो। यस्तो राम्रो भ्यू छ है पछाडिपट्टि, कस्तो रमाइलो भइरहेछ पारि हरिगाउँ, पारि यस्तो दामी देखिएको छ हरिगाउँ। ए लामाचौर भइहाल्यो। ओहो मजा आएछ, मजा आएछ, मजा आएछ, मजा आएछ, मजा आएछ। ओ करा करा बेसरी नाना तलतिर अड्डिउँला, तलतिर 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 अड्डिउँला क्या खै त। अनि बालु कस्तो आइरहेछ? राम्रो भएको छ, नानी भयो धोबा छ, त्यो त बोक्नु पर्ने बाध्यता भयो त होइन। फाइनली पारि हरिगाउँ पनि देख्यो। हामी पनि माइत माउला जाँदैछौँ। हामीहरू यी 3 जना, 2 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, मसँग 10 जना। ओ मामा सानो फाच्चे फुच्चे लाएर 10 जना। पारि हरिगाउँ यस्तो बवाल देखिरहेछ है, यस्तो बवाल देखिरहेछ हरिगाउँ गाउँ है। पारेको चाहिँ महेन्द्री त्यसो लामाचौर भइहाल्यो, त्यो पनि यस्तो बवाल देखिरहेछ। हरिगाउँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी देखिरहेछ। म रुख चढेर देखाउँछु तपाईँलाई। आमामामा हेर्नु त गाइस, यस्तो दामी देखिरहेछ हरिगाउँ। म रुखबाट देखिरहेको छु, यस्तो दामी है। त हामी चाहिँ जाँदैछौँ तल के अरे माउला जाँदैछौँ मामा घर टिक्का लगाउन। हामीसँग को को हुनुहुन्छ होला त गाइस? हामी वनमा छौँ अहिले है। गाडी छुटिहाल्यो, गाडी छुटिसकेपछि अब के गर्नु त, हिँड्दै जानुपर्ने। यस्ता यस्ता भैँसी भैँसी हिँड्दैछन्, अनि भैँसी लोट्यो भने के हुने हालत अहिले। यस्ता यस्ता मोटा मोटा हिँड्दैछन् नि। फाइनली हामी चाहिँ मामा घर आइपुगेका छौँ अहिले। अनि हेलो भन्दै हेलो,
हेलो भन्यो नानु, यस्तो हेलो भन क्या।
मामा घर भेट्टो, मेरो मामा घर भेट्टो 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 ऊ पारी मामा माइजू ठ्याक्क अगाडि बिन भए। मामा माइजू कान्छो भाइको बुढी खाना पाइन्न भात। अनि त्यो घर पनि हो, अनि तल पनि छ है त गाइस। सबै देखाउँछु। आँपको बुटो कत्रो मानो छ।
नानु तुना सबै राम्रो होस्,
ल राम्रोसँग आशीर्वाद दिनुलाई।
खुलुम खुल्ला खुलुम खुल्ला होस् बाटोघाटो, अनि भने जस्तो होस्।
हजुर
अब तिथिहरू फेरि
टिका लगाउनु लगाएको दिएको नि त बारी।
न्युला परि आउन परिरहोस् हामी।
योचोटि आएर अर्कोचोटि नआए भन्नु
पक्क पक्क पक्क।
हो र दियो त। अब बसन्तीलाई आप भन्ने हो मेरो जेठो।
हाम्रो बाजेसँग भेट हुन आएको। त्यहाँ बस्नु त आमा तपाईँ, यहाँमा त्यहाँ बस्नु त, खाँदै बस्नु के हुन्न? ए हाम्रो बाजे हुनुहुन्छ, कति रे 85 वर्ष पुगेको हाम्रो बाजे। मेरो आमा उहाँ हुनुहुन्छ, उहाँको बुवा है यहाँ हुनुहुन्छ है। सबैजनालाई 85 वर्ष पुगेको बाजेसँग भेट भएको छौँ। अहिले तल गएपछि बुढीसँग भेट हुन्छ फेरि हाम्रो है त। हामीले चाहिँ यता मामा माइजूसँग सबैजनालाई टिको लगाइसकेका छौँ। अब तल बाजे चाहिँ लगाउन सक्नुहुन्न, त्यसपछि अब चाहिँ हामी बुढीसँग टिको लगाउन जाँदैछौँ है त गाइस। अब त्यो बुढीसँग लगाएपछि सिद्धिन्छ हाम्रो टिको, त्यसपछि हामी घर जान्छौँ। घर जाने पनि गाडी छैन, अब गाडी नभएपछि अब कसरी जाने?
गाह्रो छ है। सबै हाम्रो टोली हो, सबैजना सबैको रङ्गी बिरङ्गी टिको, रङ्गी बिरङ्गी टिको छ है सबैसँग। ल जाम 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 जाम। आँखा सबै हातमा नानी छ नै आम्मा।
ए जानु ल जानु
ल
बाटो हेरेर हिँड्नु है नानी।
ल है त गाइस, अब बुइसँग टिको लगाउँछ मामुहरूले। हाम्रो बुइसँग भेटघाट हाम्रो है। ए हाम्रो बुइ
हुन्छ कि
खै बुइ, म जिउ गर्छु।
छोरा छ
मेरो कपाल देखेर बुइ डराउनु भयो त हौ।
नानी त
हाम्रो यहाँ के अरे पुरानो ज्येष्ठ नागरिक विराज भट्ट होइन र?
भन्ने
तपाईँको विराज भट्टको त एक्सन गइगयो भयो, सकियो भयो होइन र ठुलो? अब त सकियो, अब पावर सकियो। पहिला पो विराज भट्ट भन्थ्यो, अब त भन्दैन अब त चार छन् अब त देख्नुलाई त।
अझ छ को छ त?
ए घुमाउनु ल, आमामा हो ल, घुमाउनु घुमाउनु, यो ल यो यो मौरी काम भट्किला नि फेरि।
ए
आमामा खै
यो कपाल आफ्नो कपाल हाले कि अर्को कपाल हाले कि?
ल हो ल फेरि ल हो ल ल हान्नु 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 यो हो ये ल
अलि टाउकामा नि हान्नुहोस् कि बाजी, आफ्नो टाउकामा नि।
यो
होइन कि आफ्नो टाउकामा के बाजी?
आठ दसजना।
आठजना मान्नु न। ए तपाईँले त उयो त के अरे
ए सेठ घुमाउनु भने ओ
कोही सक्छन् होइन, कोही जन्मेछन् रोल्पामा अझसम्म, त्यही त कोही जन्मेछैन अझै, सिर्फ ठुलो मात्र हुन्छ होइन र? ल अनि
घुमाउनु भने सबै धारङ घुमाउनु भयो।
डन डन डन। ल हुन्छ ठुलो, म गएँ टिका लगाउनु है। ल म चाहिँ टिका लगाउन गइसकेँ त्यसो है त।
टुक्क पान्किने थुक्का। म आँखा नदेख्ने मान्छे यस्तो
भनिरहेछ
तर अरू नक्कलको होला त भने नि।
सेकेन्ड चलिरहेको त्यहाँमाथि।
होइन के अँ के चल्दा।
आएपछि गणेशपुर त्यहाँ अटोवालालाई त्यहाँ रातनाटाको अटोवालालाई गणेशपुर रमा
बसन्त त अहिले भर्खर देखेँ।
कति वर्षपछि,
बढेन
कति वर्षपछि देख्नुभयो?
कति वर्ष
आऊ नातिनीहरूले यिनीहरूले मैले लगाइदिन्छु। अब बुहारीहरूले त के लगाइदिने, भाइहरूले के लगाइदिने, लगाइदिने के लिन्छ?
अब
टिका लगाइदिनु त के हुन्छ तल आएर?
ल
म उमेरै हो होइन।
हाम्रो बाजेसँग पनि भेट भयो, मा अघि नै भिडियोमा हेर्नुभयो होला। अनि बुढीसँग पनि भेट भयो हाम्रो। के गर्नु त अब अर्को साल भेटिन्छ कि भेटिन्न, बाँचिन्छ बाँचिन्न त थाहा छैन, तर बाँच्दासम्म चाहिँ अब आइन्छ टिको लगाउन होइन त बुढी?
81 80मा 81 80मा छु, 80 पुगेँ।
तपाईँ 80 पुग्नुभयो, बाजे कति वर्ष पुग्नुभयो अरे? 85 नि?
मभन्दा 50 पुगेँ, म 80मा कति वर्ष भएँ।
ए ल अब यस्तो मानिससँग टिको लगाउनु हामी त भाग्यमानी हो होइन। तपाईँहरू पनि टिको लगाउनु होला, सबैजनाले इन्जोय गर्नु होला। अब यो भ्लग अन्तिमसम्म हेर्नु होला सबैजनाले। हामी चाहिँ अब बाजे बुढी हात सबैसँग टिको लगाइयो अनि उकालो हिँड्ने लागि यस्तो छ हालत। गाई चाहिँ हामी चाहिँ अब टिका लगाएर चाहिँ घर फर्किने तर्फमा छौँ। हामी चाहिँ आधी बाटो आइपुगेका छौँ। ये तपाईँले हेर्नु सक्नुहुन्छ आधी बाटो आइपुगेका छौँ। एकदमसँग है गर्मीले एकदम यस्तो गर्मी भएको छ कि घाम पनि बुझिसकेको छ सबै। गाइस अब यही हो लास्ट भिडियो। भिडियो मनपर्छ भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है तपाईँहरूले, अनि सेयर पनि गरिदिनु होला एउटा है। हामी चाहिँ यस्तो गर्मी भइरहेछ तल उकालोमा 1 घन्टाको उकालोमा हिँडेको, आधा घन्टा भइसक्यो हिँडेको, लास्ट थकाइ लगाएर बसेको छौँ।
मोबाइलमा नि
ल त गाइस है सबैजनालाई ह्याप्पी दशै भन्न चाहन्छु। अब भोलिको नयाँ भ्लगमा अब ससुराल जाने भोलि, अब भोलि देखाउने छु तपाईँहरूले सबैजनाले हेरिदिनु होला है त। सबैजनालाई बाई।
मेरो गुरुजीको कपालमा हेर भन्न।